ल साथीहरू, आज हामी चाहिँ बोटगाउँ आएको छौँ है, कपिलवस्तु बोटगाउँ। यहाँनिर यो कम्मोडले चाहिँ फलश हान्दिनँ, यो चाहिँ 5 सक्सनको हो। पहिला पहिला एकदम मजाले हान्थ्यो रे, तर अहिले चाहिँ हान्दिनँ कि यसले। किन हान्दिनँ भन्दाखेरि अब यहाँनिर हामी चाहिँ आएको छौँ आज यसलाई चाहिँ उखालेर यसभित्र अब कचडा जमेको कि पाइप ब्लक भएको सब हेर्छौँ। सुरुमा यसको फ्लस देखाइदिउँ है मैले थिचेर। ल कतिको फास्ट जान्छ है, 5 सक्सन त कर्रै हान्छ होइन, हेर्नु यसरी जान्छ र टोइलेटै जान्न। अब यसलाई चाहिँ हामीले बनाउनु पर्ने भएको छ। सो यसलाई उखाल्छौँ, यसभित्र अब केही अड्के छ कि के छ। अहिले चाहिँ यसको अवस्था यस्तो छ। अनि यो हामी खोलेर बनाइसकेपछि कस्तो हुन्छ त्यो पनि म देखाउँछु है। यदि यस्तो समस्या भए हामीले सम्झिनु होला, हामीले रकम पनि राम्रै लिन्छौँ, काम पनि राम्रै दिन्छौँ, इनपुट राम्रो आउटपुट पनि राम्रो हुन्छ। साथीहरू अहिले चाहिँ फाइनल्ली हामी चाहिँ निकालिसकेको छौँ टोइलेट है, कमोड। अब यसभित्र हेर्छौँ, यो सुताएर हेर्नु पर्यो जुन हो यसमा अड्केको हुन्छ कि हो, यो जुन छ नि यहाँबाट आएर यसरी हो यहाँनिर अड्किदिन्छ कि, जसले गर्दाखेरि यस्तो किसिमको समस्या आउँछ। अब हेरौँ अब यसको समस्या हो कि यसको, त्यो भएर यहाँ पानी भरिरहेको छौँ। वेट गर्नु केही समय देखाउँछु म सबै कुराहरू। यो कमोड चाहिँ ठिक छ कि छैन भनेर यहाँनिर पानी भरिरहेको छु, ट्याक्क लगाएर। अब यसमा पानी भरेपछि अनि फ्लस गर्छु क्या म। यो चाहिँ यत्तिकै छुट्याएर राखेको, यसमा अब फ्लस हेर्छु म कतिको राम्रो हान्दो रहेछ है। 1 2 3 start press, कतिको फास्ट जान्छ हेरौँ है। अहिले पनि गइरहेको छैन, देख्नुभयो? अहिले पनि गएको छैन भनेपछि यहाँ केही न केही त अड्केछ। यहाँनिर पाइप राखेको ताकि त्यसले तलबाट भ्याकुम पाओस् भनेर है, तर पनि गएन, यानि कि केही अड्केछ। अब हेरौँ, यस्तो स्लो मोसनमा जान्छ। यहाँ पाहुना आयो भने त, यहाँ टोइलेट गऱ्यो भने त आधी घन्टा एक घन्टा त बाहिरै निस्किँदैन त, पाहुनालाई त बहुत लाज लाग्छ। अब यस्तो त अब धेरैजनाको घरमा हुन्छ, तर चुप्प लाएर बस्छन्, के भएन। हामीलाई बोलाउने के पैसा लिन्छौँ, काम पनि दिन्छौँ। साथीहरू फाइनल्ली हामी चाहिँ है पल्टाएर हेऱ्यौँ है। हेर्नु त कपाल, मैले भनेको कुरा ठिक भयो नि, भिडियो बनाएको लाइभ प्रुफ गर्दै नि भनिदिनु न। मेरो दर्शकहरूले के भन्छन् कि महेशले धेरै जसो आफैले बनाएर कुराहरू गर्छ भन्छन् कि धेरैजनाले।
होइन होइन, रियल हो।
रियल हो नि होइन? मैले यो हेर्नभन्दा अगाडि नै भिडियो बनाइरहेको थिएन प्रत्येक स्टेप बाई स्टेप। ल घरबेटी उहाँ हो, देखिसक्नुभयो। यस्तो कचडा अड्केपछि फ्लस कम गर्छ। अब यो निकाल्दा बित्तिकै कतिको पानीको प्रेसर दिन्छ अब हामी हेर्छौँ है। Just wait a few minute. यो चाहिँ जस्ट निकाल्न जाँदैछु है, के के अड्केछ अब थाहा हुन्छ। ए भाइ के हो,
पैसा जस्तो खै।
डलर राख्नु त भएन,
कागज खै हालिदिन्छ कि त्यो।
प्लास्टिक छ र पन्जा सन्जा दिनु त।
पन्जा छ। नानी त्यो त पन्जा नि पन्जा।
यो फेरि तिन तिनको यो बोर्ड जस्तो के हो यार यस्तो, यसभित्र बाल पनि हुन्छ है।
पन्जा। हजुर।
हजुरले यो नुहाउँदाखेरि यो काइँयोले कोरेर यो यसमा नफाल्न भन्नु के,
त्यसैलाई देखाउँ, त्यसैले यो सबै त्यो के हो कि त्यो के?
त्यही त यो के अड्के छ अनि त्यही भएर त पानीको फोर्स कमाइराख।
ए त्यो यस्तो फाल्ने त्यही अड्केछ कि यस्तो च्याप्ने त्यहाँ छैन नि माथिको, त्यो त्यही परेको रहेछ कि।
यही हो
कुकुर्नी आयो न आइज, कुनै जग्गा भयो त्यही हुन्छ।
भयो, नगाली गर्नु के बिचरालाई, जे हुने भइसक्यो, अब हामी गइसकेपछि भन्नु होला कि।
एकचोटि गाली अब अब अब
हजुर
त्यही हाल्न भन्नुहुन्थ्यो आफै।
ए बा
म त अहिले मलाई गाली नगर्नु। होइन, त्यो यस्तो प्याच पानी त्यहाँ खसेछ कि होइन?
यो अब फुटालेर निकाल्ने हो, एकचोटि सकभर अब पन्जा लगाऊँ निकालौँ के अरे, निस्केछ भने राम्रै होला, निस्केन भने फुटाल्नै पर्छ। पानी त अब राम्रो चाहियो। गाइज मैले फाइनल्ली ग्लोभ्स चाहिँ लगाएँ है, अब निकाल्न मिल्छ। के के अड्केछ हेरौँ है। ए प्याड हो क्या?
अँ हो।
मैले भनेको थिएँ नि हिजो, आज काम गर्न आएँ, हिजो पनि आएको थिएँ प्याड होला भनेर।
हो त करेक्ट।
अनि भनेको कुरा सही हुन्छ के, हेर्नु जे जे भनेको थिएँ त्यही त्यही हुँदैछ है। यो चाहिँ युज गर्न मिल्छ, यो धोएर केही छैन। अरू केही छ कि नै? अरू केही पनि छैन जहाँसम्म।
यस्ता कुकुर्नीहरू।
ल फाइनल्ली गाइज है, फल्ट चाहिँ पत्ता लाग्यो, अब यो निकालिन्छ। के गर्ने अब, पैसा यही फोहोर काममा छ, काम त गर्नै पर्यो।
भाइ ननिकाल न ननिकाल न त्यो ऊ त्यो पोलिथिनमा राखिदिउ न त्यहाँ लागेको बेलामा।
केमा
त्यहाँ माथि थियो कि प्लास्टिक।
यो यही राखिदिउँ। अब यो फेरि पानी चेक गर्नु पर्यो, अघिको फोर्स भन्दा अहिलेको फोर्स कस्तो छ। सिधै पानी त थापिदिन्छु क्या मैले यहाँ। ल ल साथीहरू पानी चाहिँ थाप्दिएँ। अब वेट गर्नु एकछिनमा जस यहाँनिर अब फ्लस हानेर देखाउँछु अनि कतिको फ्लस हान्छ त अब हाम्रो थाहा हुन्छ। ल साथीहरू, यो फाइनल्ली हाम्रो भरिसक्यो। दाइ आएर देखाइदिनु ट्याक्क। यहाँ पानी हो, पानी पनि भरिसक्यो। अब म यसलाई घुमाउँछु। ल अब यहाँ पानीको फोर्स देखाउँ है कस्तो देखिन्छ। सुरुमा कतिको पानीको फोर्स आउँछ अघिको भन्दा। ल सुरुमा यसलाई भ्याकुम दिनलाई अलिकति पाइप तल राख्नुपर्ने हुन्छ, नै भने फ्लस हान्दैन है। ल हेरौँ है, 1 2 3 स्टार्ट। हेर्नु ल ल हान्यो, ठिक छ। ल फाइनल्ली हाम्रो काम भयो। ल यदि यो किसिमको समस्या छ भने एउटै मात्र कुरा हुन्छ कि त हजुरको सेफ्टी ट्याङ्की यानि कि पुरै भरिएको छ है, सेफ्टी ट्याङ्कीको लेभल भरिएको छ कि त यस्तै किसिमको अब जाम भएर हुन्छ। सिर्फ दुईटा कारण मात्र हुन्छ यदि कम्मोडले राम्रोसँग फ्लस हानेन भने, अरू केही जात हुन्न है। त्यति हो, टाइल साइल फुटाल्नु पर्दैन। उहाँ चाहिँ यत्तिकै नबनाएर यत्तिकै बस्नु भएको थियो, जस टाइल फुटाल्नु पर्छ भनेर को मिस्त्री आएर एकजनाले भनिदिनु भएको थियो। त्यो भएर चाहिँ अनि म हिजो आइसकेपछि अनि मैले चाहिँ भने यस्तो यस्तो भएको होला, जे जे भने त्यही नै भएको रहेछ। जस खुसी लाग्यो, जस बन्यो, मान्छेले पैसा पाउनु भयो। ल एक लाइक गरिदिनु है, यति मिहिनेत गरेको छु। ल साथीहरू, अहिले चाहिँ हामी यो सबै सफा गरेर है यसमा चाहिँ पानी भरेको छौँ। अहिले चाहिँ यो फ्लस कतिको हान्छ म हजुरलाई देखाउन जाँदैछु। ल आउनु त, यस्तो माथिबाट देखाइदिनु त, फ्लस हानेको ट्याक्क लगाएर देखियो, यहाँनिर हातनिर पनि माथि उठाएर देखाइदिनु, देखियो नि होइन? ल 1 2 3 स्टार्ट। ल अघिको र अहिले चाहिँ कतिको फरक छ हेर्नु है। फ्लस गयो, यानि कि सुरुमा यसको कस्तो थियो र अहिले कस्तो भयो है। यसको पार्ट 1 पार्ट 2 भनेर पनि म हालिदिन्छु है, त्यो हेर्नु होला यसको सबै कुराहरू है। मैले जस यथार्थ कुराहरू भनिदिएको छु, जसले गर्दा अबदेखि हजुरको घरमा यदि कम्मोडबाट पनि यदि टोइलेट जाँदैन भने, एकदम ढिलो जान्छ, फ्लस हुँदैन भने हजुरको घरमा पनि के हुनसक्छ, केही कचडाहरू जाम हुनसक्छ, कपालहरू अड्किन सक्छ या प्याडहरू, जसले गर्दाखेरि प्याड कपाल भयो या अन्य अरू कुराहरू यसमा चाहिँ नहालिदिनु होला है। हाले पनि त्यो निकालिदिनु होला, ग्लोभ्सको युज गर्नु होला, नै भने यस्तो किसिमको समस्या आउँछ है। यो समस्या आउन नदिनको लागि हजुरले एकदम होसियार रहनु होला है त। घरमा पनि यस्तै किसिमको समस्या छ भने हामीले डाइरेक्ट कन्ट्याक्ट गर्नु, हामी आएर बनाउँछौँ है त। ल thank you so much for loving guys.